कतिपय साथीभाइहरू अनुत्तीर्ण हुनुभएको छ भने धेरै साथीहरू उत्तीर्ण हुनुभएको छ र फर्स्ट पेपरको परीक्षामा उत्तीर्ण हुनुभएका साथीहरू अहिले लिखित परीक्षाको पेपर इक्जाम दिएर तपाईहरू बस्नुभएको छ, नतिजाको प्रतीक्षामा बस्नुभएको छ। त्यसैगरी शिक्षक सेवाको कुरा गर्दा माध्यमिक तहको लाइसेन्सको परीक्षा भइसकेको छ र रिजल्ट पनि भइसकेको छ र निम्न माध्यमिक तहको परीक्षा हुने क्रममा छ। सम्पूर्ण साथीहरू आफआफ्नो ठाउँबाट तयारी अगाडि बढाउनु भइसकेको छ र म आज तपाईहरूमाझ अलिकति फरक प्रसङ्गमा कुरा गर्नेछु। यो फरक परिवेशमा मेरो केही व्यक्तिगत अनुभवहरू र संस्थामा रहेर, संस्थाको म्यानेजमेन्टमा रहेर एउटा भर्चुअल लर्निङको माध्यमबाट तपाईहरूलाई शिक्षा दिइरहँदा आफूले सिकेका केही कुराहरू तपाईहरूमाझ म सेयर गर्दैछु। र कति साथीहरूले मेरो व्यक्तिगत जानकारी पाउनुभएका साथीहरूले मलाई कतिपय साथीहरूले सोध्ने गर्नुहुन्छ, सर तपाईँ चार्टर एकाउन्टेन्सी पढेर पास गर्नुभएको मान्छे, म शिक्षक सेवा आयोगको तयारी गर्दैछु, म शिक्षक सेवा आयोगको परीक्षा पास गरेर स्थायी शिक्षक बन्ने सपनामा छु, मलाई पढ्न सिकाउनु पर्यो, तपाईहरूले त कडा पढ्नुभयो रे, कडा मेहनत गर्नुभयो रे भन्ने जस्ता जिज्ञासाहरू पनि कतिपय साथीहरूसँग मैले फोन सम्पर्कमा र भेटको क्रममा हुने गर्दछ। यसमा मेरो व्यक्तिगत अनुभव के छ भने तपाईहरू चाहे शिक्षक सेवा आयोगको तयारी गर्नुहोस् अथवा चाहे लोकसेवा आयोगको तयारी गर्नुहोस् अथवा जुनसुकै पनि तयारी गर्नुहोस्, जेसुकैमा पनि राम्रो गर्नको लागि पक्कै पनि तपाईहरू आफ्नै मेहनत सबभन्दा मुख्य कुरा हो। त्यसकारणले हजुरले आफ्नो मेहनत चाहिँ राम्रोसँग गर्नुभयो, आफूमा दृढ विश्वास राख्नुभयो, कन्टिन्युटी भन्ने चिजलाई चाहिँ तपाईहरूले अवलम्बन गर्नुभयो र अर्को कुरा भनेको सेल्फ डिसिप्लिन, सो अनुशासनमा तपाईँ रहेर पढ्नुभयो भने पक्कै पनि तपाईले राम्रो गर्न सक्नुहुन्छ। मैले यो किन जोडेँ भने म चार्टर एकाउन्टेन्सीको तयारी गर्ने बेलामा मैले मेरो सबभन्दा धेरै लेखेर पढ्थेँ। कुनै पनि चिज मैले हेरेर सम्झिन सक्ने कुराहरूलाई पनि एकपटक हेरेर पढ्ने र त्यो मैले कति सम्झेँ भनेर लेख्ने प्रयास गर्थेँ। भनेको अल्टिमेटली मान्छेले सुनेको भन्दा देखेको कुरा बढी सम्झिन्छ, स्मरण गर्छ र देखेको भन्दा लेखेको कुरालाई बढी स्मरण गर्छ भन्ने यो स्टेटमेन्ट तपाईहरूलाई पक्कै पनि सबैजनाले अनुभव गरिसक्नु भएको कुरा हो। त्यो कारणले तपाईहरूले जति सक्दो धेरै लेखेर पढ्ने बानी बसाल्नुभयो र सक्दो धेरै लेख्नुभयो भने तपाईहरूको पढ्ने र सम्झिने शक्ति बढेर जान्छ र एउटा लेखन शैली पनि र लेख्ने कला पनि र ह्यान्डराइटिङ पनि तपाईहरूको र मेन कुरा त परीक्षामा समय व्यवस्थापनको कुरा हुन्छ। छोटो समयमा हामीले धेरै कन्टेन्टहरू लेख्नुपर्ने हुन्छ। त्यो कारणले धेरै कन्टेन्ट लेख्नको लागि पनि तपाईँको त्यो समय व्यवस्थापनको लागि पनि लेखेर पढ्ने बानी बसाल्नुभयो भने पक्कै पनि सजिलो हुन जान्छ। त्यो कारणले कसैले पनि पढ्ने, सफलता हुने, सफल हुने भन्ने कुरा चाहिँ एउटा जादुको छडी होइन। कोही पनि अरू प्रशिक्षकले अथवा अरू साथीभाइले अथवा अरू आफ्नो गार्जेनले पढिदिएर हुने कुरा पनि होइन र कसैको प्रेसरमा हुने कुरा पनि होइन। त्यो कारणले तपाईले मैले पढ्नुपर्ने छ, मैले यो गरेर देखाउनु पर्ने छ र मेरो समयको लिमिटेसन्स यो छ। त्यो कारणले मैले समयको अनुशासनभित्र बसेर मेरो व्यक्तिगत केही कुराहरू, मेरो खानपानका कुराहरूदेखि लिएर आचरणका कुराहरूदेखि लिएर समय व्यवस्थापनका कुराहरूमा तपाईले आफूलाई म्यानेज गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफल हुनुहुन्छ। त्यो कारणले जस्तो आफ्नो दैनिक सेड्युलमा पनि तपाईहरूले परिवर्तन ल्याउनु पर्ने हुन्छ। जस्तो कि तपाईँ आज मैले चाहिँ 18 घन्टा पढेँ अथवा फलाना विद्यार्थीले 18 घन्टा पढ्यो अथवा मैले आज 18 घन्टा पढेँ भन्ने कुराले खासै त्यति तात्विक अर्थ राख्दैन। मैले आज 2 घन्टा पढेँ तर मैले इफेक्टिभली पढेँ भने त्यसले खास भिन्नता राख्छ 18 घन्टा पढ्ने विद्यार्थीभन्दा। त्यो कारणले तपाईहरूले के बुझ्नु पर्यो त भने मैले पढिरहँदा मैले लेखेर पढ्ने र स्मरण गर्ने, लेख्ने बानी अवलम्बन गर्नु पर्यो र मैले जति पढ्छु त्यो चाहिँ एकदम हाइली कन्सन्ट्रेटेड भएर चाहिँ पढ्ने गर्छु भन्ने कुरा पनि तपाईहरूले ख्याल गर्नु पर्यो। हरेक जे जे पढ्नुहुन्छ त्यो कुराहरूलाई नेसनल पर्सपेक्टिभबाट, इन्टरनेसनल पर्सपेक्टिभबाट, तपाईहरूको आफ्नो समुदायभित्र, तपाईहरूको आफ्नो शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूले चाहिँ तपाईँको आफ्नो क्लासरुमभित्र, तपाईहरूले आफ्नो विद्यालयभित्रका सेरोफेरोसँग कुराहरूसँग तपाईहरूले कोरिलेसन गरेर पढ्नुपर्ने हुन्छ। त्यसकारण हरेक कुराहरूलाई तपाईले आफ्नो सेरोफेरोसँग, आफूले आफ्नो दैनिकीहरूसँग कोरिलेट गरेर पढ्नुभयो भने त्यसले स्मरण गर्नेमा र त्यसले तपाईहरुलाई अलिकति क्रिटिकल बनाएर लेख्नेमा चाहिँ तपाईहरुलाई सहयोग गर्दछ। कुनै पनि कुरा पढिसके पछाडि हामीले हरेक कुरालाई फरक दृष्टिकोणले हेर्ने पनि बानी बसाल्नुपर्ने हुन्छ। जस्तो अहिले लोकसेवा आयोगको कुरा गर्नुहोस् अथवा तपाईहरुको शिक्षक सेवा आयोगकै कुरा गर्नुहोस्, शिक्षक सेवा आयोगले प्रश्न सोध्ने क्रममा सबै प्रश्नहरू स्ट्रेट वेमा चाहिँ सोध्ने गरेको पाइएन। जस्तो अहिलेकै अघिल्लो परीक्षामा भने कतिपय प्रश्नहरूलाई हामीले कुरा त्यही हो, इन्फर्मेसन त्यही हो, तर त्यसलाई फरक ढङ्गले सोधिदिने भनेको विद्यार्थीको त्यो इन्टरप्रिटेसन गर्ने अथवा त्यसलाई चाहिँ पर्सिभ गर्ने आफ्नो तरिका कस्तो छ, उसले कुन वेमा आखिर घोकेको रटेको मात्रै छ कि फरक वेमा पढेको छ भन्ने कुरा पनि इक्जामिनरले त्यो कुरा मापन गर्न खोजेको हुन्छ। त्यो कारणले हामी कम्पिटिसन गरेर अगाडि बढ्ने परीक्षाहरूमा हामीले हरेक कुराहरूलाई कहिलेकाहीँ फरक दृष्टिकोणले हेरेर पनि पढ्नुपर्ने हुन्छ। जस्तो केही कुरा हो भनेर पढ्यौँ भने प्रश्नले चाहिँ फलाना चिज भनेको के हो भनेर सोधिदिन सक्छ कहिले भने, कहिले चाहिँ फलाना चिज भनेको तलका मध्ये के होइन भनेर पनि सोधिदिनु सक्छ। त्यो कारणले तपाईहरुले ती कुराहरू ख्याल गर्नु पर्यो। र अर्को रह्यो, मैले तपाईहरुलाई फर्स्टमा चाहिँ आफूले आफूमै विश्वास गर्नुहोस् र आफैले हो पढ्ने, तपाईहरु अरूको भर पर्नु पर्दैन भनेर भने दोस्रो कुरा के हो भने हामीले पढ्ने तयारी गर्ने भनेको कुरा चाहिँ जस्तो हाम्रो अब मङ्सिर पुस माघमा चाहिँ हाम्रो जाँच आउँदैछ शिक्षक सेवा आयोगको भने हामी कार्तिकमा गएर पुस्तक किन्ने अथवा कार्तिकमा गएर मेटेरियल्सहरू कलेक्सन गर्ने र कार्तिकमा गएर पढ्न थाल्यौँ भने हामी पक्कै पनि त्यसमा सफल हुन्छौँ भन्ने होइन। हामीसँग जादुको छडी हुँदैन, कोही विद्यार्थीसँग पनि जादुको छडी हुँदैन। त्यो कारणले हाम्रो मङ्सिर पुसमा हाम्रो जाँच हुँदैछ भनिसके पछाडि हामी आजकै मितिदेखि कम्तीमा हिजोसम्म मैले मेरो पढ्ने बानी थिएन भने आज मेरो 15 मिनट पढ्ने बानी बसाल्नु पर्यो, भोलि त्यसलाई बढाएर आधी घन्टा बनाउनु पर्यो, पर्सि 1 घन्टा बनाउनु पर्यो, भनेको ग्रेजुअली मेरो पढ्ने समय चाहिँ इन्क्रिमेन्ट गर्नु पर्यो। मैले रिसोर्सेसहरू अहिलेदेखि नै कलेक्सन गर्नु पर्यो र मैले आफैले नोट बनाएर पढ्ने चाहिँ बानी बसाल्नु पर्यो। मैले त तपाईँहरूलाई के भन्छु भने कुनै पनि प्रशिक्षकले दिएका पिडिएफहरू तपाईँहरूले नपढ्नुहोस् भन्छु। मैले चाहिँ मेरो आफ्नो मान्यता चाहिँ म शिक्षक सेवा आयोगको तयारी गर्ने व्यक्ति भएको भए, तपाईँहरू जस्तै भइदिएको भए मैले कोही पनि टिचरको पिडिएफ उहाँहरूले बनाएका रेडिमेड नोट चाहिँ म पढ्दैन थिएँ, किनभने नोट भनेको त्यस्तो चिज हो त्यसमा तपाईँको दिमाग खर्च हुनुपर्छ र प्रशिक्षकको सहायता त्यति बेला चाहिन्छ जति बेला कुनै पनि कुरालाई तपाईँहरूले तपाईँको आफ्नो दिमागले मात्रै एउटा वेमा इन्टरप्रिटेसन गर्नुभएको हुन्छ भने प्रशिक्षक भनेको एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले चाहिँ हरेक एङ्गलबाट त्यो कुरालाई चाहिँ बुझाइदिनु भएको हुन्छ। भनेको कतिपय कुराहरू घोकेर मात्रै बुझ्ने कुराहरू हुन्छन् भने उहाँहरूले चाहिँ नघोकिकन त्यसलाई कन्सेप्चुअली बुझाउने चाहिँ प्रयत्न गर्नुभएको हुन्छ। त्यो कारणले हामीले टिचर चाहिने भनेकै तपाईँहरूलाई कन्सेप्चुअल क्ल्यारिटीको लागि हो। पढ्ने, सम्झिने, लेख्नको लागि टिचरले कुनै पनि माध्यमको रोल खेल्नु हुँदैन। उहाँहरूले कुनै सर्टेन वे आउटहरू दिनु होला, यसरी लेख्नुहोस् भन्नु होला, भनेको त्यो वेमै सबैले प्र्याक्टिस, हाम्रो 2 लाख विद्यार्थीले नै प्र्याक्टिस गर्यो भने सबैको राइटिङ एउटै भयो भनेपछि त कोही पनि कम्पिटिसनमा कोही पनि फरक भएन नि। त्यो कारणले एउटा प्रशिक्षकले दिएको राइटिङ स्किल त्यही नै सबैले अवलम्बन गर्ने होइन, त्यसका मुख्य पार्टहरू अवलम्बन गर्ने हो। जस्तो बडीमा के हुने, भित्र मेजर कन्टेन्ट चाहिँ के हुने, कन्क्लुजन कसरी लेख्ने, एउटा स्ट्रक्चर चाहिँ हुनसक्छ, तर लेख्ने कुराहरू सेमै लेख्यो भने सबैको एउटै युनिफर्मै भयो भने त इक्जामिनरले जाँच्ने मान्छेले तपाईँ र अर्को कम्पिटिटरमा फरक केही पनि छुट्याउन सक्दैन। त्यो कारणले तपाईँले के भने विषयवस्तु अध्ययन गर्ने बेलामा त्यसको गहनता बुझेर हरेक पर्सपेक्टिभबाट तपाईँले अध्ययन गर्नु पर्यो र प्रशिक्षकको सहायताबाट चाहिँ तपाईँले विषयवस्तुको कन्सेप्चुअल चाहिँ क्लियर गरेर जानु पर्यो। फर्स्ट पेपरको कुरा गर्दा तपाईँहरूको एमसिक्युज स्टाइलमा चाहिँ प्रश्न सोधिने गरिन्छ। एमसिक्युज स्टाइलमा सोधिने प्रश्नलाई यहाँ मैले देख्छु कतिपय धेरै हाम्रो अहिले त शिक्षक सेवा आयोग खुलिसके पछाडि बजारमा अनगिन्ती इन्स्टिच्युटहरू हुनुहुन्छ, भनेको कतिले प्रश्न पढाउनु भएको हुन्छ, त्यो कन्सेप्ट पढाउनुभन्दा पनि अगाडि प्रश्न पढाउनु भएको हुन्छ र विद्यार्थीले त्यसमै इन्जोय गरिरहेको हुन्छ। त्यो एकदमै गलत कुरा हो। पहिला तपाईँहरूले सबै कुराहरू पाठ्यक्रम अनुसारको टपिकको एभ्री कुराहरू तपाईँहरूले जब इन्टर्नलाइज गर्नुहुन्छ, जब बुझ्नुहुन्छ, त्यहाँबाट निकालिएका केही कुराहरू, केही इन्फर्मेसनहरू नै तपाईँको मल्टिपल चोइस क्वेसन्सको अभिन्न अङ्ग बन्न जान्छ। त्यो कारणले तपाईँले हरेक कुराहरू विषयवस्तुको अध्ययन गर्दा त्यसको गहनतामा, त्यसको गहिराइमा पुगेर अध्ययन गर्नु पर्यो र त्यसपछि त्यहाँबाट हरेक हिसाबले झिकिने कुराहरू नै तपाईँको लागि बन्ने एमसिक्युजको प्रश्न, मल्टिपल चोइस क्वेसन, बहुवैकल्पिक प्रश्न चाहिँ बन्ने हुनाले तपाईँले चाहिँ त्यसलाई ख्याल गरेर आफैले आफैले त्यो कन्टेन्टहरू पढ्दा यहाँबाट के बन्न सक्छ त, यहाँबाट अर्को टपिकसँग के कुरा चाहिँ रिलेटेड छ त, भन्ने कुरालाई लिएर तपाईँले मल्टिपल चोइस क्वेसन्सहरू अध्ययन गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई मैले मेरो ओटिस को म्यानेजमेन्टको तर्फबाट र संस्थाको तर्फबाट के भन्न चाहन्छु भने, जसले शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, अब आउने अब खुल्ने शिक्षक सेवा आयोगको विज्ञापनमा जसले म फारम भरेर म स्थायी टिचर बन्छु भनेर सोच्नु भएको छ, जसले माध्यमिक तहको लाइसेन्सको अस्ति भएको रिजल्टमा चाहिँ आफ्नो नाम निकालिसक्नु भएको छ र जसले अब निमाविको परीक्षा भएर त्यसमा नाम निकाल्नुहुन्छ, पक्कै पनि तपाईँहरूले पनि फेरि सम्बन्धित तहको चाहिँ शिक्षक सेवा आयोगको परीक्षा दिनुहुन्छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको अब पुस माघ अथवा मङ्सिर पुसमा हुने परीक्षाको लागि चाहिँ आजैदेखि तयारी सुरु गर्नुहोस्। सबभन्दा पहिला तपाईँहरूले आफूले मेरो पाठ्यक्रमको दायरा के हो, मेरो पाठ्यक्रमले के के कुराहरू चाहिँ कभर गरेको छ, मसँग के के रिसोर्सेसहरू हुनुपर्दछ र मैले कति समय छुट्याएर पढ्न थाल्ने हो, त्यो कुरा पहिला आफैले आफैलाई चाहिँ बुझाउनुहोस्। त्यो बुझाएर अब कार्यान्वयनको दौडानमा अगाडि बढ्ने बेलामा सबै कुराहरू तपाईँहरूले बुक पढेरै अथवा पाठ्यक्रम हेरेरै सबै कुराहरू आफैले सही तरिकाले पर्सिभ नगर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँले एउटा अनुभवी प्रशिक्षकको तपाईँहरूलाई खाँचो पर्ने हुन सक्दछ। त्यो कारणले कतिपय साथीहरू अहिले स्कुलमा अथवा कति साथीहरू कलेजमा पढाउँदै अनि यता आयोगको तयारी गर्दै गर्ने पनि हुनुहुन्छ। कतिपय साथीहरू सबै सहरमा नभएर गाउँ गाउँमा हुनुहुन्छ। कतिपय साथीहरू इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने कतिपय साथीहरू इन्टरनेटको पहुँचभन्दा बाहिर हुनुहुन्छ। कतिपय साथीहरूलाई फुर्सद छ, समय मिल्छ, घर परिवारबाट बाहिर निस्केर इन्स्टिच्युटहरू पढ्न अथवा टिचरको गाइडेन्स लिन मिल्छ भने कतिपय साथीहरूको मिल्दैन। जो जे जस्तो अवस्थामा भए पनि ओटिसले तपाईँहरूलाई सम्बन्धित ठाउँमा तपाईँहरू जे जस्तो अवस्थामा जहाँ भए तापनि रेकर्डेड भिडियोको माध्यमबाट यस्तै स्टुडियोमा रेकर्ड गरेको हाम्रो प्रशिक्षकहरू स्टुडियोमा आएर तपाईँहरूको पाठ्यक्रम अनुसार तयारी गरेका भिडियोहरू को माध्यमबाट हामीले तपाईँहरूलाई तयारी गराउने प्रयत्न गरेका छौँ। लास्ट टाइम पनि हामीले करिब 5000 भन्दा माथिको विद्यार्थीहरूलाई हामीले तयारी गरायौँ। र आजैदेखि तपाईँहरूले एउटा असल इन्स्टिच्युट र त्यो इन्स्टिच्युटमा कस्ता फेसहरूले पढाउनुहुन्छ, कति अनुभवी फेसहरूले पढाउनुहुन्छ, फेरि पढाउने भनेर मैले आज 10 जना एकदम नेपालका टप टिचरहरूको ल्याएर फोटो टाँस्दैमा म इन्स्टिच्युट राम्रो हुँदैन भनेको त्यसको निरन्तरता कति छ, उहाँले चाहिँ हामीलाई दिने कन्टेन्ट कति हो भन्ने कुराहरूसम्मको तपाईँहरूले हेक्का राखेर पहिले त आफैमा विश्वास गर्नुहोस्। तपाईँहरूले इन्स्टिच्युटै जोइन नगर्नुहोस्। यदि इन्स्टिच्युटको खाँचो पर्ने भएमा तपाईँहरूले विश्वासका साथ ढुक्क भएर ओटिसलाई तपाईँहरूले सेलेक्सन गरेर तपाईँहरूले हामीले बनाएका भिडियो कन्टेन्टहरू घरमै बसेर यथास्थानमा चाहिँ पढ्न सक्नुहुनेछ। र इन्टरनेट नहुने साथीहरूलाई हामीले अफलाइनको माध्यमबाट पनि पढ्न मिल्ने सुविधाका साथ हामीले यो वर्षको शिक्षक सेवा आयोग कार्यक्रमहरू लिएर आउँदैछौँ। तपाईँहरूले ती भिडियोजहरूलाई लिएर लाभान्वित हुनुहुनेछ। यसको अलावा मैले पिडिएफ नपढ्नुहोस् त भनिसकेँ, हामीले एडिसनल तपाईँहरूलाई यदि कुनै टपिकमा आवश्यक परेको खण्डमा पिडिएफ पनि कहिलेकाहीँ हेर्नुपर्ने हुनसक्छ रेफरेन्सको रूपमा, not at all सबै त्यही होइन, तर त्यसको लागि पनि पिडिएफहरू हुनुपर्ने हुनसक्छ। भिडियो लेक्चर्सको अलावा तपाईँहरूलाई पिडिएफ मेटेरियल्सहरू, त्यसपछि गएर दैनिक जसो जुममा टिचरहरूसँग अन्तर्क्रियात्मक कक्षाहरू र त्यो सबै कन्टेन्टहरू पढिसके पछाडि at the end of the time भनेको बिफोर the exam त्योसँग हरेक च्याप्टरहरूसँग सोधिन सक्ने बहुवैकल्पिक प्रश्नोत्तरको चाहिँ अभ्यास र दैनिक रूपमा तपाईँहरूलाई लिने परीक्षा हामीले हाम्रो ओटिस एप्लिकेसनको माध्यमबाट दैनिक रूपमा हामीले परीक्षा लिन्छौँ र त्यसको मापन तपाईँहरूले रियल टाइम इन्स्ट्यान्टली नै गर्न सक्नुहुनेछ। र त्यो परीक्षा यसरी यी सबै कुराहरूको साथ तपाईँहरूले ओटिसलाई विश्वास गरेर पढ्नुभयो भने मलाई लाग्छ फिजको हिसाबले पनि शुल्कको हिसाबले पनि अरू इन्स्टिच्युटभन्दा रिजनेबल छ। फेरि तपाईँहरूले शुल्क बजारमा अरू इन्स्टिच्युटहरूले लिने 2000सँग कम्पेयर गरिदिनु भएन। कम्तीमा ओटिसले जतिको क्वालिटीको कोही इन्स्टिच्युटले दिन्छ भने त्यो इन्स्टिच्युटसँग हाम्रो फीलाई तपाईँले तुलना गरिदिनुहोस्। र ओटिसको जस्तो प्रशिक्षकहरूको इन्स्टिच्युटले दिन्छ भने त्यो इन्स्टिच्युटले दिएको प्रशिक्षक, त्यो इन्स्टिच्युटले दिएको क्वालिटी, त्यो इन्स्टिच्युटले दिएको समय, त्यो इन्स्टिच्युटले दिएको एडिसनल सुविधाहरूसँग तपाईँहरूले हाम्रो प्राइसलाई कम्पेरिजन गरिदिनुहोस्। हाम्रो प्राइसलाई खालि प्राइस टु प्राइस मात्रै कम्पेरिजन गर्नुभयो भने पक्कै पनि हाम्रो प्राइस अलिकति हायर छ, किनभने हरेक वस्तुको क्वालिटी बढाएर उत्पादन गर्नुको लागि पक्कै पनि त्यसको उत्पादन खर्च, लागत खर्च बढेकै हुन्छ। त्यो तपाईहरुलाई थाहै छ, यो सर्वविदितै हो। त्यो कारणले गुणस्तरीय चिज खोजिसके पछाडि, ड्युरेबिलिटी भन्ने कुरा खोजिसके पछाडि त्यो चिजलाई पक्कै पनि त्यो नन ड्युरेबल सर्भिस अथवा गुड्स अथवा लो क्वालिटीको गुड्स अथवा सर्भिसभन्दा पक्कै पनि बढी भ्यालु तिर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ तपाईहरुले हाम्रा विगतका कार्यक्रमहरू, हाम्रा विगतका विद्यार्थीहरूको अनुभवलाई तपाईहरुले एउटा इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ। र म तपाईहरुलाई के कुरामा चाहिँ विश्वास दिन चाहन्छु भने लास्ट टाइम हाम्रो योभन्दा अगाडिको शिक्षक सेवा आयोगको तयारी गराउँदा हामी पहिलो पटक थियौँ, भनेको हामी तपाईहरुलाई तयारी गराउने दौडानमा चाहिँ हाम्रो अनुभव पहिलो पटक थियो, पहिलो थियौँ भने अहिले हामी विगतका केही समस्याहरू, विगतका तपाईहरुले दिएका सुझावहरू समेतलाई पनि मध्यनजर गर्दै हामी धेरै सुधारिएर तपाईहरुमाझ आउँदैछौँ। मलाई लाग्छ यो पटक तपाईहरुले हामीलाई 99% चाहिँ तपाईहरुले हामीलाई राम्रो भन्नुहुन्छ। हुन सक्छन् केही 1% कुराहरू जसले ती हामी आगामी दिनहरूमा सुधार्दै सुधार्दै जानेछौँ र तपाईहरुलाई एकदम उच्च स्तरीय क्वालिटीको चाहिँ भिडियो मेटेरियल्सहरूको साथमा शिक्षक सेवा आयोगको तयारी गराउनेछौँ। त्यो कारणले तपाईहरुले ओटिसलाई चाहिँ एकदमै विश्वास गरेर कन्फिडेन्टका साथ अरू इन्स्टिच्युटहरू फलानुले के गर्ला फलानुले के गर्ला भन्ने कुराहरूलाई बिर्सेर ओटिसले चाहिँ यति कमिटमेन्ट गरिसके पछाडि म्यानेजमेन्टको टिमको मान्छे, एउटा चार्टर एकाउन्टेन्ट जस्तो मान्छेले यो कमिटमेन्ट दिनुभएको छ भनेपछि यसमा पक्कै पनि केही छ भन्ने कुरालाई तपाईहरुले मनन गरेर हाम्रा मेटेरियल्सहरूको साथ तपाईहरुले अध्ययन गर्न सक्नुहुनेछ। र यो पनि आवश्यक भएमा फेरि तपाईहरुलाई हरेक विद्यार्थीलाई यो आवश्यक हुन्छ भन्ने छैन, मैले अगाडि नै जोडिसकेँ। सबै विद्यार्थीहरूलाई हाम्रो भिडियो मेटेरियल्स आवश्यक नहुन पनि सक्छ, तर अधिकांश विद्यार्थीहरू जसले चाहिँ कोही इन्स्टिट्युसन खोज्दै हुनुहुन्छ अथवा कोही गुड इन्स्ट्रक्टर खोज्दै हुनुहुन्छ भने त्यो केसमा we are a good platform. तपाईहरुले अरू इन्स्टिट्युटहरूको तुलनामा ओटिसलाई कम्पेरिजन गर्नु मिल्ने ठाउँ छैन। शिक्षक सेवा आयोगको अहिले मैले कुरा गरिरहँदा शिक्षक सेवा आयोगको तयारी गराउने सिलसिलामा हामी one and only and number one institute बन्ने हामीलाई जमर्को गरिरहेका छौँ, भनेको त्यसमै हामी होमवर्क गरिरहेका छौँ। दिनरात हामी जस्तो प्रोफेसनल्सहरू त्यसमै लागिरहेका छौँ, हाम्रो होल टिम नै त्यसमा लागेको छ। त्यो कारणले हामीलाई विश्वास गरेर तपाईँहरू ओटिसमा जोडिनुहोला र आफ्नो तयारी चुस्त बनाउनुहोला। हाम्रा प्रशिक्षकहरूबाट सक्दो धेरै लाभ लिनुहोला। हाम्रा दैनिक अन्तर्क्रियात्मक कार्यक्रमहरूमा तपाईँहरू पार्टिसिपेट हुनुहोला। अहिले त हामीले सुरु गरिसकेका छौँ, तपाईँहरूको परीक्षालाई पनि हेल्प होस् भनेर हामी शिक्षक सेवासँगै केन्द्रित रहेर हामीले डेली लाइभ क्विजहरू, लाइभ क्विज भनेको तपाईँको परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू समेतलाई इन्क्लुड गरेर हामीले लाइभ क्विज पनि सञ्चालन गरेका छौँ। त्यसलाई हामीले शुल्क लिने गरेका छैनौँ, त्यो सित्तैमा छ, त्यसमा पनि तपाईँहरू पार्टिसिपेट हुनुहोला। र हामीले दैनिक जसो शिक्षक सेवा आयोगका परीक्षाहरू पनि सञ्चालन गरेका छौँ, त्यसमा पनि हामीले शुल्क लिने गरेका छैनौँ, त्यसमा पनि पार्टिसिपेट हुनुहोला। सक्नुहुन्छ तपाईँले ओटिसको फ्रीको कन्टेन्ट चाहिँ कुनै पनि नछुटाउनुहोस् र तपाईँहरूलाई फ्रीको कन्टेन्ट राम्रो लागिसके पछाडि मैले अहिले भनेका कुराहरूलाई मध्यनजर गर्दै ओटिसका प्रिमियम कन्टेन्टहरूमा पनि तपाईँहरू पार्टिसिपेट भएर आफूलाई अब्बल बनाउनेतर्फ चाहिँ तपाईँहरू अगाडि बढ्नुहोला भन्ने शुभकामनाका साथ, कामनाका साथ तपाईँहरूको अध्ययन सफल बनोस्। यो वर्ष तपाईँहरू एउटा स्थायी शिक्षक बन्नुपर्ने सपना हामीले पनि बुझेका छौँ, जो तपाईँहरूले पनि आत्मसात गर्नुहोला। त्यसमा हामीले होस्टेमा हैँसे गर्ने गरी तपाईँहरूलाई पूर्ण रूपमा साथ दिन हामी हर हिसाबले तयारीका साथ हामी फिल्डमा उत्रिसकेका छौँ। आउनुहोस्, ओटिससँग जोडिनुहोस् र तपाईँहरूलाई हामी हाम्रो तर्फबाट गर्नुपर्ने चिजहरू 100% त म भन्दिनँ, 99% चाहिँ चिज हामीले गर्नेछौँ। त्यो कारणले सम्पूर्ण विद्यार्थीहरूलाई ओटिसमा जोडिएर कन्फिडेन्टका साथ पढ्नको लागि म तपाईँहरूलाई हार्दिक विनम्र अनुरोध गर्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। All the best.